वा वा, एकदमै नाइस। के पो लाफा होटल, के पो लामो होटल होइन नाम त? झोल मम भाइको तिन थरी आयो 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 आयो। ल लाग्यो गाइस, अब आयो भन्दै अगाडि लाग्यो। काँक्रा काँक्रा होइन, यो त किनेको मैले। ल मलाई बचाएर एउटा, ल एउटा झोला, ल एउटा झोला लगाइदिनुहोस् न त मलाई। हेलो सेवा र सेवा प्याप्ला जोजोलोपा जय मसी साथी नमस्कार भन्न चाहन्छु तपाईँहरू माझमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। आज चाहिँ लाग्यो बजारको हावा खानु। सो हाफ टाइम काम गरेर हाफ टाइम चाहिँ बजारमा जानुपर्ने काम थियो, त्यो भएर म चाहिँ लाग्यो बजार। बजारमा चाहिँ यसो अब यसो हल्का लुगा सुगा सिलाउनु पर्ने छ कि। बजार जाउँ बजार जाउँ बजार जाउँ। अब यसो अगाडि कन्याकुमारी हिँडेको देख्नु बित्तिकै मुखबाट बोली छुटिहाल्छ, भन्न पनि नमिल्ला भरे बुढीले दाँत झार्दैन भनेर। अनि सो आज चाहिँ त्यहाँ के भन्छ अब यसो सरकारी काम गरेपछि यसो लुगा सिलाउने पैसा आउँदो रहेछ क्या, त्यो भएर म चाहिँ लागेँ अब लुगा सिलाउनुतिर गाइस। अब यहाँ बाटो चाहिँ यहाँबाट चाहिँ लागिसकेको छु। श्रीमती चाहिँ चोकमा बुद्ध चोकमा निस्किन्छु भन्नुभएको छ। त्यही अब तपाईँहरूलाई म बजार पुगेपछि भिडियोमा ल्याउँदैछु अहिले चाहिँ। सो फाइनल्ली बजार आइसकिसक्यो। मेरो श्रीमती चाहिँ यहाँ पर्खिराख्नु भएको रहेछ है।
ए त्यति त यहाँ कस्तो भएछ हेर्नु कपाल यहाँ अघि यो साथीले यहाँ मेरोमा जुरो सिक्दै थियो अनि
मेरो श्रीमती बुद्ध चोकमा ट्याक्कै उत्र्यो। अब
म त्यस्तो मेरो
के हुन्छ त अनि? ओहो, बजार आँखा सेक्नु आएको गाइस, आँखा सेक्नु आइपुग्यो गाइस।
मलाई लुगा मलाई लुगा किनिदिनु
किनिदिन्छ लुगा तपाईँहरूलाई, पैसा हुनु भएन, पैसै छैन।
यसो नहिँड्नु
पैसा भए पो लुगा किनिदिनु अब तपाईँलाई, पैसा छैन कहाँबाट किनिदिनु लुगा?
फोनले किनिदिनु। कता गएको?
कता कता जानु? अब यता कता हामी लुगा पसल खोज्नेछौँ, त्यो यसो लुगा चाहिँ हेर्नेछौँ। अनि के भन्छ लुगा खोज्नु पर्नेछ, कहाँ पाउँछ त्यो पनि थाहा छैन मलाई त। अब ड्रेस कहाँ पाउने हो, अब सरलाई फोन गर्ने बेला फेरि कहाँनिर फोन कहाँनिर किन्नु भनेर।
सोध्नु भयो नि तपाईँले सरहरूलाई? मैले त कहीँ त्यो
सो अब चाहिँ त्यही हो, अब चाहिँ म लुगामा एकचोटि जानेछु। अनि भेटाएको खण्डमा लुगाहरू भेटिएको खण्डमा सो त्यहाँ तपाईँलाई भिडियोमा ल्याउने छु अहिले चाहिँ। सो यो चाहिँ आलु बखडा किनिसक्यो। योभन्दा अगाडि भिडियो बनाएको थिएँ, भिडियो भएन छ। अनि कान्छी चाहिँ आलु बखडा खाँदै हिँडिराख्नु भएको छ, यो चाहिँ आलु बखडा रहेछ। अनि के थियो भने म अलिकति आतुर आतुरले गर्दाखेरि बिर्सेछु मैले त्यो, मैले जुन काम गरिरहेको ठाउँ छ सो त्यहाँ चाहिँ काम गरिराखेको ठाउँ छ। म चाहिँ त्यहाँ अब भनौँ स्कुलमा काम गरिरहेको छु नि त, त्यो भएको कारणले अब उता सरकारबाट यसो लुगाहरू यसो उपलब्ध, लुगा किन्नको लागि चाहिँ बजेटहरू उपलब्ध गराइदिनु हुँदै गर्दा चाहिँ यसो सिलाउनु पर्ने भएकोले म चाहिँ अलिकति आतुर आतुरमा निस्केको थिएँ। त्यो भएर भिडियोमा ल्याउनु पनि अलिकति आतुरले गर्दा बिर्सिहालेछु। सो तपाईँहरू समक्ष क्षमा चाहन्छु। अनि अलिकति फेरि यहाँ अलिकति काम छ, सो बजार भिडभाड धेरै छ क्या, फेरि बोली पनि मजाले सुनिँदैन भिडभाडमा, के यहाँ यहाँ गरेर बस्नु होइन। हुनु पनि अब हुन त आफ्नो काम हो, के भयो र कराउँदा पनि अब भनौँ अलिकति बोली प्रश्न सुनिँदैन नि त, त्यो भएको कारण तपाईँलाई म यहाँभन्दा केही छिनमा भिडियोमा जोड्नेछु। कान्छी चाहिँ यहाँ सब्जीको लागि यो किनिराख्नु भएको छ, सब्जीहरू मसलाहरू। के हो टमाटरको बिउ कान्छी? के भन्नुभयो? पिप्रा पिप्रा पिप्रै क्या दियो भन्दैथ्यो त, ऊ भन्नुहुँदै थियो त
छैन नि के
दाइले, खोइ के भन्नुहुँदै थियो?
के गर्नु
यो मसला के अरे छोडिदिउँ, हामीलाई थाहा नभएको कुरा नगरौँ। यहाँ चाहिँ मसला किन्ने कुरो भइरहेको छ। कत्रो बाइक पनि पड्काउँछ घाङ्राङ र घुङ्रुङ यार है, त्यतिको बिजोग तनाव।
के हो
के हो के हो के हो
हजुर? के को भन्नुभयो?
यो?
10 रुपियाँ दिन्छ त्यो पनि।
के गर्ने यो? उम्रिँदै उम्रे पनि फल्दैन त होला लोकल खुर्सानीहरू। के हो यो? भेन्डी।
10 पनि धेरै हो, 5 रुपियाँ।
सो फाइनली अब चाहिँ बाहिर निस्किनेछौँ। यो अब भनौँ यतातिर धेरै नगरौँ, कुराकानी धेरै नगरौँ। सो तपाईँहरू माझमा अब चाहिँ म केही छैन भिडियोमा ल्याउने छु। ल सब्जी लाइनमा हेर्न सक्नुहुन्छ, सबै सब्जी लाइन वा सब्जी लाइनको लहर। 100को 3 किलो 100को 2 किलो टमाटर लान सक्नुहुन्छ तपाईँहरूले। ल अहिले एकदम सब्जीहरू एकदम सस्तो सस्तो रहेछ। यता सब्जीहरू हेर्न सक्नुहुन्छ। वाह वाह वाह, सब्जी नै सब्जी गाइस, सब्जी नै सब्जी। यतापट्टि किराना पसलै पसल, यतापट्टि किराना पसलै पसल, यता सब्जी नै सब्जी। वाह वाह वाह, यो हो नि त पारा, सब्जी नै सब्जी, किराना पसल। कति कति बोक्नु भएको कान्छी तपाईँले? कतिको बोक्नु भयो?
भन्नु दिदी, भन्नुहोस्, भट्टाभट भन्नु।
सस्तो सस्तोमा के छ अङ्कल यहाँ तपाईँकोमा?
सबै सस्तो छ भाइ।
यो टमाटर कसरी हो?
100मा 2 किलो हो,
त्यो उयो बोडी
बोडी पनि 2 किलो हो।
यो उता बोल्नुले यता फुर्सदमा हुनुहुन्न अथवा मेरो चाहिँ अलिक धेरै आँखा चिलाएर तनाव लागिरहेछ, अलिक गाह्रो भइरहेछ। अलिक गाह्रो भएको कारणले चाहिँ अलिकति गाह्रो पनि अलिक गाह्रो भइरहेछ। सो चस्मा लाउने बेलै भयो जस्तो छ। ए सेट, भन्नै बिर्सेको यार। सो अब यो सब्जी लाइनमा आइपुग्यो, घुम्दै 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 सब्जी लाइनमा आइपुगिहाल्यो फाइनल्ली। हाम्रो सब्जी लाइन चाहिँ हेटौडाको सब्जी लाइन एकदमै सस्तो, सस्तोमा एकदमै राम्रो सब्जी, ताजा ताजा लोकल टमाटर, लोकल टमाटर गाइस हेर्न सक्नुहुन्छ। लोकल टमाटर आउन सक्नुहुन्छ तपाईँहरू, राम्रो सस्तो।
राम्रो सस्तो दिन्छ।
ल अङ्कलले भनिसक्नुभयो राम्रो र सस्तो। सबैभन्दा सस्तो सब्जी कुन छ अहिले अङ्कल?
सबैभन्दा सस्तो काँक्रो 100मा 4 किलो भाइ।
ओ 100मा 4 किलो। अब के गर्नु? ल
3 झोला
ल 100मा 3 झोला के चाहिँ?
बडी करला भिन्डी
आमा सबै बोरै बोरा, झोलै झोला।
बोरा बोरा 100मा 3 बोरा,
एक बोरा गाइस हेर्न सक्नुहुन्छ, बोक्न सक्नुहुन्न होला सायद। यो सब यो पनि 100मा आउने हो,
एक 100को 3 झोला।
यो पनि हो एउटा।
यो पानी हो, भिन्डी पानी हो, करला पानी। हेलो टमाटर 2 किलो
ल अब ल किनिहाल्यो, सस्तो रहेछ तरकारीहरू अहिले।
गाडी धेरै सस्तो छ, 100मा 3 झोला करला भिन्डी।
3 झोला, ल 100मा 3 झोला। अहिले त सब्जी त एकदमै सस्तो। खोइ काँक्रो कसरी हो यो? कसरी हो काँक्रो चाहिँ?
50 रुपियाँ झोला। जे जे होला होला,
50 रुपियाँ झोला होला, के गर्ने? एक एउटा एउटा ल एउटा झोला,
यो पो होला। जसले चिन्छ त्यसैले किन्छ,
ल एउटा झोला लगाइदिनुहोस् न त मलाई।
जसले चिन्छ त्यसैले किन्छ ल।
कान्छी एउटा दियो दियो।
दियो दियो, यो पो होला।
ल ल 100को 50को एक झोला, ए एक सय पचास होइन, 50को एक झोला, जसले किन्यो त्यसले जानु।
50 को एक झोला, जसले चिन्छ त्यसैले किन्छ।
ए जसले चिन्छ, ए जसले चिन्छ त्यसैले किन्छ।
दियो दियो, यो पो झकास हो, झकास।
50 दियो दियो 50को, ल झकास 50को काँक्रो।
ल
ए भाँचेको रहेछ अङ्कल साँच्चै यो त।
होइन छैन, त्यो बढी भएको हालिदिएको मैले।
हो भाँचेको छ, हेर्नु न हेर्नु न हेर्नु यहाँ हेर्नु न, दुईटा भाँचेको रहेछ अलिकति।
कुन
लगिसकेपछि अलिक राम्रै लैजाउँ न त होइन अङ्कल?
हुन्छ हुन्छ,
दियो दियो।
एउटा छैन दिदी, एउटा छैन, सब यहाँ छ कुटोको यहाँ आएछ हामी। त्यसै ढाँटे दिन सधैँ राखेर बेच्ने मान्छे एक दिन होइन नि।
ल त्यो ठिक छ, यो ठिक छ। हो हो सही कुरो भन्नुभयो।
तपाईँ जे जे लियो भने हुन्छ।
50को एक झोला, एक झोला। ल लाग्यो गाइस, अब आरामले लाग्यो अब।
झोलाको 50।
भयो ल 50को झोला, एक झोला काँक्रो। कति जाने यता जाने, कति जाने? उतै जाने। 100को 3 थरी, 3 थरी आयो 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 आयो। ल लाग्यो गाइस, अब आयो भन्दै अगाडि लाग्यो। काँक्रा काँक्रा होइन यो त किनेको मैले, ल मलाई बचाएर। ल लाग्यो गाइस, यहाँ चाहिँ दाइ चाहिँ झुकिनु भएछ, कति हो भन्दै आइरहनु भएको थियो। सो त्यो अब यता लाग्यो, अब ल अब यस्तो घरिघरि गर्नु पनि पर्छ। ल सो त्यही अब चाहिँ हामी अलिकति अगाडि गएपछि अलिअलि काम छ, सो त्यही अहिलेलाई चाहिँ। अब चाहिँ आयो खाजा, यो रह्यो हाम्रो खाजा। हाम्रो श्रीमतीले त, मेरो श्रीमतीले त, हाम्रो अरे मेरो श्रीमतीले त खाना पनि स्टार्ट गरिसक्नु भइसक्यो। कस्तो छ, ठिक छ कान्छी? मिठो छ? यो चाहिँ मेरो, उहाँले चाहिँ चिकन खानुभयो, मैले चाहिँ बफ खाइदिउँ न त। हेर्नुहोस् है त गाइस, यसरी खानुपर्छ। अब कसरी भने झोल मोमो, वा वा वा, एकदमै नाइस। के पो लाफा होटल, के पो लामा होटल होइन नाम त, मोमोको लागि फेमस लामा होटल, एकदमै राम्रो, एकदमै मिठो। हल्ला धेरै भएर होला अलिक आवाज सुनिँदैन एकदमै। यहाँ मेरो चाहिँ के छ भने यो साइडमा घाउ आएको छ कि यो साइडमा, त्यो भएर मजाले खानु पाइरहेको छुइनँ। चिसो पनि खाइदिएको छु मैले बोनेको
यहाँ सुन्नुहोस् त, उयो पिरो चाहिँ छैन?
ससेज खोइ त आएन नि त। सो अब हामी चाहिँ खाजाको भरपुर मजा लिनेछौँ। हामी खाजा खाइसके पछाडि तपाईँलाई भिडियोमा जोड्नेछु। अहिले चाहिँ खाजा पनि खाएर सकियो, मोमो पनि सिनिक्कै खाएर सकियो। डिउ खानलाई डिउ खाँदै हुनुहुन्छ श्रीमतीले चाहिँ। मेरो कोक यतिर, मेरो कोक चाहिँ यतिरको छ। अब यसलाई स्मार्टै बनाउनु। ल खाइसक्नु छिटो त पनि।
खानु सक्दिनँ यत्रो त।
अब ससेज चाहिँ आइपुगेन सायदै, अब धेरै मान्छेहरू हुनुहुन्छ त्यो भएको कारणले पनि होला। अब ससेज चाहिँ नखाइजाउँ अब चाहिँ। सो अब ल छिटो खानु, निस्किनुपर्छ अब। ल अब चाहिँ फाइनली खाइसक्यो, अब चाहिँ निस्किने टाइम भयो गाइस। अब यहाँबाट निस्किने हो, त्यस्तै निस्केर सरङ कुद्ने। अब चाहिँ तपाईँलाई म यहाँभन्दा थोरै बाहिर काम छ, सो त्यो काम सके पछाडि तपाईँलाई भिडियोमा जोड्छु अहिले चाहिँ। सो अब चाहिँ फाइनली घर फर्क्यो हामी चाहिँ। अब गर्नुपर्ने कामहरू सबै सिद्धाएर, अब गर्नुपर्ने काम त त्यही एउटा काम लिएर आएको थियो, त्यो भएर सकिहाल्यो काम पनि। अब घर पनि फर्किन थालिसक्यो। सो म्याजिकमा चाहिँ सबैजना हुनुहुन्छ, थुप्रो हुनुहुन्छ, यात्रुहरू चाहिँ थुप्रो हुनुहुन्छ। म पनि यात्री परिकारको पनि यता हुनुहुन्छ मेरो श्रीमती होइन। अब सो यहाँबाट अब घर लाग्यो, बाहिरको माल पनि देखाइदिउँ न त। ल यो चाहिँ बुद्ध चोकबाट घर लाग्यो। अब यता कता उता कमानेपट्टि लागिसक्यो, कमाने गइयो अब। सो फाइनली अब चाहिँ तपाईँलाई म घर पुगिसकेपछि भिडियोमा जोड्नेछु अहिले चाहिँ। फाइनली गाइस अब चाहिँ घर आइसक्यो। अघि अब भनौँ बजारतिर यत्तिकै अलिकति काम थियो, सो यताउता गर्दा गर्दा भनौँ अलिकति टाइम पनि पुगेन झन्डै मात्रामा, झन्डै रातै परिहाल्यो। अनि सो अलिकति त्यो अघि भनिहालेँ, सो स्कुलमा काम गर्दै गर्दा चाहिँ अब सरकारले भनेर ड्रेस खर्च दिनुभएको रहेछ। सरकारद्वारा हामीलाई यसो आदान प्रदानको बजेट आएको रहेछ। सो त्यही भएर यसो ड्रेस चाहिँ एक सुट चाहिँ लगाउन त, यसो टिचर नभए पनि टिचर जस्तो देखिनलाई एउटा ड्रेस लगाउन त भनेर सो त्यो सिलाउनु चाहिँ लगाइराखिएको छ। अब त्यो चाहिँ आउँछ अब केही दिन दुई चार दिनमा बन्ने रहेछ। अनि सो आजको त भिडियो त मुख्यतः त्यो जानु चाहिँ म त्यहीँ गएको हो, तर मैले अलिक छिटो गर्नु खोज्दाखेरि मैले भिडियोमा जोड्नु बिर्सेछु, तपाईँहरू समक्ष क्षमा चाहन्छु। अनि अघि जुन त्यो काँक्रो किनेको थिएँ, त्यो काँक्रो पनि बोक्दा झ्याउ लाग्यो मलाई त, वाक्कै लाग्यो। त्यो काँक्रो म त उतै दिइराखिसकेँ, दिइराखिहालेँ अरू अरूलाई नै, बोक्नु झ्याउ लागेर। अनि त्यो टमाटर चाहिँ अलिकति ल्याइयो। अनि अलिअलि काम थियो, सो कामहरू सिद्ध्याएर अहिले चाहिँ घर आइपुग्यो फाइनली। अनि अब घरमा आएर यस्तो निन्द्रा लागेको भन्नु कि म्याजिकले मातेको भन्नु कि गाडीले लागेको भन्नु कि तनावग्रस्त भएर बसिरहेको छु गाइस। अरू त त्यही हो। अनि आज अब तपाईँहरू माझमा अब भनौँ बजारतिर घुम्यो, हल्लामा भनौँ तपाईँहरू माझमा त्यसै भिडियो ल्याएको छु। अनि सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको छ। अनि तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा तपाईँहरू मेरो च्यानलमा तपाईँहरू पाहुना हुनुहुन्छ भने चाहिँ सो सब्सक्राइब बटन तपाईँहरूको लागि खाली छ। सो सब्सक्राइब बटन सँगसँगै अल नोटिफिकेसनलाई पनि दबाउनु नभुल्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। टाटा बाई बाई।